ठूला दललाई चुनौती दिँदै जेनजी युवाहरूले गरे फेरि आन्दोलनमा जाने घोषणा। सबै युवा एकजुट भई हाम्रो शक्ति देखाउँछौँ भन्दै जेनजीका अगुवा मिराज ढुङ्गानाले गरे यस्तो अपिल। दर्शकवृन्द, जेनजी समूहले फेरि ठूलो आन्दोलन गर्ने तयारी गरेको छ। समूहका अगुवाका रूपमा चिनिएका मिराज ढुङ्गानाले फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै अब देशभरका युवाको एकता देखाउने बेला आएको बताएका छन्। समूहले यो प्रदर्शनलाई नयाँ पुस्ताको शक्ति प्रदर्शनका रूपमा अगाडि बढाउने तयारी गरेको हो। समूहका अगुवा र सामाजिक सञ्जालमा सक्रिय मिराज ढुङ्गानाले हालै फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै देशभरका युवाहरूमा एकताको माहौल निर्माण भइसकेको दावी गरेका छन्। उनले भनेका छन्, हामी कमजोर छैनौं, देशभरका युवा एकजुट भइसकेका छन्। अब यो एकतालाई सबैले देख्नेछन्। हालसम्म शक्ति प्रदर्शनको ठ्याक्कै मिति भने सार्वजनिक गरिएको छैन, तर ढुङ्गानाले भिडियो सन्देश मार्फत तयारी तीव्र गतिमा अगाडि बढिरहेको संकेत दिएका छन्। उनले राष्ट्रभरि फैलिएका युवासँग निरन्तर संवाद गर्दै समूहलाई सशक्त बनाउने कार्य जारी रहेको जानकारी दिएका छन्। जेनजी समूह केवल राज संस्थाको पक्षमा नाराबाजी गरेर मात्र होइन, राजनीतिक प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा पनि लिएर अघि बढ्न थालेको छ। ढुङ्गानाले यस बारेमा स्पष्ट पार्दै भनेका छन्, हामीले प्रत्यक्ष निर्वाचित शासकलाई निरङ्कुश हुनबाट रोक्ने उपायहरू पनि पहिल्याइसकेका छौं। अब यो सोचलाई जनता माझ लैजाने तयारी गरिरहेका छौं। उनीहरूको अनुसार लोकतन्त्रमा जनताको प्रत्यक्ष सहभागितालाई सुनिश्चित गर्दै कार्यकारी प्रमुखलाई जनताले नै छान्ने अभ्यास नेपालको लागि उपयुक्त हुन सक्छ भन्ने तर्क समूहले अघि सारेको छ। जेनजी समूहले पछिल्लो समय देशका विभिन्न भागमा युवासँग संवाद, छलफल र भेला आयोजना गर्दै आएको छ। काठमाडौँबाट सुरु भएको अभियान पोखरा, चितवन, धनगढी, विराटनगर जस्ता सहर हुँदै ग्रामीण भेगसम्म पुगेको छ। समूहका कार्यकर्ताहरूका अनुसार युवामा राजनीतिक निराशा, परिवर्तनको चाहना र वैकल्पिक विचारप्रति आकर्षण तीव्र बन्दै गएको छ। यही भावनालाई समूहले एकजुट बनाउँदै शक्ति प्रदर्शन मार्फत देखाउने योजनामा छ। समूहको गतिविधिले आम नागरिक, राजनीतिक विश्लेषक र सामाजिक सञ्जाल प्रयोगकर्ता बीच चासो र बहस उत्पन्न गराएको छ। कतिपयले यसलाई नयाँ पुस्ताको जागरणको रूपमा हेरेका छन् भने कतिपयले गम्भीर समीक्षा र आलोचना पनि गरेका छन्। तर ढुङ्गाना भन्छन्, हामी आलोचना सुन्छौं, प्रश्नको उत्तर दिन तयार छौं, तर अब मौन रहने समय होइन। हाम्रो विचार, हाम्रो संगठन, हाम्रो भविष्य हामी आफै बनाउँछौं। यस्तोमा नयाँ पुस्ताको पहल, राजनीतिक विकल्प र प्रणालीगत बहसले आगामी दिनहरूमा थप तरंग ल्याउने सम्भावना देखिन्छ। अब हेर्न बाँकी छ जेनजी समूहको आगामी शक्ति प्रदर्शनले कुन स्तरको जनसहभागिता देखाउँछ र यसको प्रभाव नेपाली राजनीति वृत्तमा कस्तो पर्छ।